हामीले सम्मान पाउनको लागि के गर्ने? जहाँ तहीँ आवत जावत गर्नाले हाम्रो मूल्य घट्छ। या आफ्नो साथीहरू घरमा, आफ्नो आफन्तहरूको घरमा तपाईँ गइराख्नुहुन्छ भने उनीहरूको नजरबाट तपाईँको मूल्य घटिरहेको हुन्छ। कुनै साथीहरूलाई तपाईँ डेली भेटिराख्नुहुन्छ भने, कुनै मानिसहरूसँग सधैँ बसिराख्नुहुन्छ भने उनीहरूको छेउमा तपाईँको मूल्य घट्छ। जहाँ जुन ठाउँमा तपाईँको भ्यालु होस् भन्ने चाहनुहुन्छ भने त्यो ठाउँमा तपाईँ कम आवत जावत गर्नुहोस्। धेरै आवत जावत गर्नाले तपाईँको मूल्य घट्न जान्छ र तपाईँको आवत जावत कम भएपछि उक्त ठाउँमा तपाईँको भ्यालु बढ्छ। तपाईँ जति धेरै बोल्नुहुन्छ उति नै तपाईँ साधारण देखिनुहुन्छ। कुनै मानिसहरू तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ, उनी पर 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 मात्रै बोलिरहेको हुन्छ। त्यस्तो धेरै बोल्ने मान्छेहरूले तपाईँले आफूले उसलाई कतिको सम्मान दिनुहुन्छ भन्ने कुरा यहाँनिर प्रश्न हुन्छ। यदि तपाईँ धेरै बोल्ने मान्छेहरूलाई राम्रो मान्नुहुन्छ कि कम बोल्ने मान्छेलाई राम्रो मान्नुहुन्छ, यो कुरा तपाईँलाई पनि थाहा छ। अवश्य नै हामी कम बोल्ने मान्छेलाई अलि भ्यालु दिन्छौँ, उसको सम्मान गर्छौँ। जो धेरै फरफर फरफर फर गर्छ उसको भ्यालु हुँदैन। त्यही भएर तपाईँ कम बोल्नुहोस्। यदि तपाईँ आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने कम बोल्ने बानी विकास गर्नुहोस्। अनि समूहदेखि कुन समयमा तपाईँ टाढा रहेपछि तपाईँको भ्यालु हुन्छ, त्यो समूहमा तपाईँको बारेमा राम्रो कुराहरू गर्छन्, सबैले तपाईँलाई सम्झिन्छन्। यस्तो टाइपको कुराहरू तपाईँले कुन अवस्थामा कुन समयमा यो आफ्नो समूहदेखि अलग हुने भन्ने कुराहरू तपाईँले बुझ्नुभयो भने तपाईँ त्यस समूहमा आफ्नो भ्यालु बढाउन सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई इक्जाम्पल पनि दिएँ, जस्तो यो जाडो याममा, जस्तै वर्षायाम जाडो याममा तपाईँको सूर्य तपाईँले एक दिन, दुई दिन, तिन दिन, चार दिन, एक हप्ता, दुई हप्तासम्म तपाईँले त्यसरी सूर्यलाई देख्नुहुन्न भने तपाईँलाई सूर्य एकदमै प्यारो लाग्छ। तर लगातार गर्मी भइराख्यो भने सूर्य पनि बिझाउन थाल्छ। सम्मान उत्पन्न गराउनको लागि दूरी बढाउनु पर्ने। लगातार छेउछाउमा रहनाले ख्याति कम हुँदै जान्छ, टाढा रहनाले यो बढ्छ। टाढा रहनाले जुन व्यक्तिलाई तपाईँले सिंह मान्नुहुन्छ, उक्त व्यक्ति तपाईँको नजिक र छेउछाउमा रहन्छ भने तपाईँले उसलाई साधारण र सामान्य मान्नुहुनेछ। उत्कृष्ट जिनियस पनि अनुपस्थितिको प्रयोग यसरी गर्छ ताकि मानिसहरू उसको सम्मान गर्न सकुन् र दुर्लभताले आदर गर्न सकुन्। यदि तपाईँले अरूको सम्मान पाउन चाहनुहुन्छ भने तपाईँले यो कुराहरू आफ्नो जीवनमा उतार्नु पर्ने एकदमै आवश्यकता छ।